नमस्ते 안녕하세요 भाइ बहिनीहरू। अब एचआरडी कोरियाले क्वेसनको प्याटर्न चाहिँ अलिकति चेन्ज गर्यो भन्ने चाहिँ वेबसाइटमा आफ्नोमा राखेको रहेछ। त्यो क्वेसनहरू चाहिँ 20वटा क्वेसन, 10वटा रिडिङका क्वेसन छन्, 10वटा चाहिँ लिसनिङ क्वेसनहरूको प्याटर्न अलिकति चेन्ज गरेको छ भनेर राखेको छ। हुन त मैले आफ्नो पेजमा सेयर गरिसकेको छु। सेयर गर्दा पनि भिडियो बनाएर पनि राखिदिनु सर, हामीलाई अझ देखाउनु पाए अझ राम्रो हुन्थ्यो, हजुर बोले हुन्थ्यो भन्ने चाहिँ धेरै भाइ बहिनीहरूको जुन चाहिँ एउटा जिज्ञासा अनुरोध भएको कारणले गर्दा मैले यो राख्न गइरहेको छु। अब हेर्नुहोस् त, जस्तो 1देखि 10सम्म चाहिँ रिडिङका क्वेसनहरू राखिदिएको छ र 21देखि 30सम्म फेरि लिसनिङ क्वेसनहरू राखेको छ। बिचका चाहिँ अरू चेन्ज नगर्ने भएर होला सायद, जस्तो 11देखि 20सम्म, फेरि 30देखि 40सम्मका लिसनिङका क्वेसनहरू, रिडिङ क्वेसनहरू राखेको छैन। जे छ एचआरडी क्वेसनको, एचआरडी कोरियाको वेबसाइटमा जस्तो छ, जुन प्याटर्न छ त्यही प्याटर्नको मैले राख्न गइरहेको छु। अब हेर्नुहोस् त, अब 1 र 2मा चाहिँ पहिला चाहिँ 4वटा चित्र लगातार भनेको थियो, तर अहिले चाहिँ 1 र 2मा चाहिँ यसरी 1 र 2मा चाहिँ चित्र हेरेर पत्ता लगाऊ भनेको छ है। यो बुझ्नुहुन्छ, यसमा खासै यो कन्फ्युज छैन, हामीले गरिरहेको बेसिकै जस्तो हो। अब अर्को चाहिँ 3मा अलिकति फरक छ। हेर्नुहोस् त, फिन्काने तुर्काल खाजाङ आलमाजुन गसुल खोरसिप यहाँनिर चाहिँ अलिकति चेन्ज गरिरहेको छ। हुन त यो बुझिन्छ, हामीले के गरिदियो भन्दा यसले चाहिँ गजी भनेर राखिदियो। अब यो यहाँ चाहिँ सल मूल अनि फल थाल भनेर राखिदियो। अब यहाँ चाहिँ यो बिचको कोठामा चाहिँ कुन चाहिँ मिल्छ भनेर भनेको छ यसरी। अब सलगजी, मूलगजी, फलगजी र थालगजीमा कुन चाहिँ मिल्छ भनेर राखिदियो। यो त सामान्य बेसिकमै हामीले गरेका क्वेसनहरू पनि त्यति गाह्रो त होइन, त्यही बिना फाइनल इक्जाममा यस्तो आउँछ भने चाहिँ हामीलाई अनौठो लाग्न सक्छ। त्यही भएर यसमा सल राखिदियो भए सलगजी भयो, बुझ्नुभयो नि। यो खासै गाह्रो छैन। फिन्खाने भनेको छ, यहाँ चाहिँ अक्षर चाहिँ कुन राख्ने भने हो, अरू केही होइन। अब अर्कोमा चाहिँ मिचुल भनेको छ। मिचुलमा चाहिँ खासै गाह्रो छैन। मिचुलमा चाहिँ 4 र 5मा मिचुल भनेर भन्यो। अब यसमा 4 र 5मा चाहिँ 4 नम्बरमा चाहिँ मिचुल भनेको छ है। अब मिचुलमा चाहिँ अब एउटा राखिदिएको छ इ गा रो, अब जस्तो गा रो अनि हागो र एगे भनेर राखिदिएको छ। यो त खास गाह्रो पनि भएन, मिचुल त हामीले गरिरहेको छौँ, योभन्दा कडा गरेकालाई खासै गाह्रो भएन है। अब एउटा अलिकति नयाँ प्याटर्न भनेको चाहिँ 3 नम्बर क्वेसन भयो। अब यो 5 र 5मा यो कोठेवाला क्वेसन राखिदिएको छ। 5 कोठेवाला क्वेसन, यो कोठेवाला पनि हामीले यी सारामे छिगबन मुवासिबिनका भनेको चाहिँ यो मानिसको पेसा के हो भन्यो, पेसा पनि हुनसक्छ, ठाउँ पनि हुनसक्छ, ठेगाना पनि हुनसक्छ, जुन पनि हुनसक्छ है। अब बुझिहालिन्छ यो पनि। अनि फिन्खानेमा चाहिँ 6 7 8 6देखि 9सम्म भन्यो फिन्खाने। फिन्खानेमा चाहिँ अलिकति फरक खाले हेर्नु, ग्रामर छैन नि कुनैमा पनि, यहाँ छैन, यहाँ छैन, यसमा पनि छैन। ल हेर्नु, सिधै नाउनमा राखिदिएछ। ल हेर्नुहोस् त, सुजी आनुन मुलगनुल डट डट रुल थोङ्गेस सागो फाल्सु इसुम्दा भनेपछि ठाउँहरू राखिदियो। हारिनेङसा, हेङ माथु, छुङ्गो खरे र चुमाल थुक्का भनेको छ। यस्तरी चाहिँ अलिकति फरक खाले राखिदिएछ। यो खाले क्वेसन पनि म राखिदिन्छु तपाईँहरूलाई, त्यति गाह्रो छैन। अनि इसाल छिपुल खुवारेको डटडटै खासुम्दा, अब बसाइँ सर्ने घरमा खोज्ने विचारले डटमा गएँ भनेपछि किङ्गिजान, खनगाङजी, फुदुङसान, फेकुवाजान, बुझ्नुहुन्छ होला नि यो त। अब घर खोज्ने जाने भनेको फुदुङसानमा बुझिहाल्नुहुन्छ, गाह्रो छैन। अब खोसोक बसे छुयो नोसन दुरुन सिमिया सिगानेदो। अब सिमिया सिगान भनेको मध्यरातको समयमा पनि उनेङ हाम्निदा, उन्जन हाम्निदा, उन्जोङ हाम्निदा र उन्मान हाम्निदा भनेपछि उनेङ भनेको सञ्चालन हुन्छ, रातिको समय नाइट बस पनि चल्छ नि त हाम्रो यहाँ। त्यस्तै गरेर कोरियामा पनि यसरी चाहिँ जुन हाम्रो बुककै हो, यिनीहरू खासै त्यति गाह्रो त छैनन्, तर पनि अलिकति फरक खाले नाउनमै राखिदियो। ग्रामर यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यसरी राखिदियो। अब अर्कोमा जाउँ, 9 नम्बरमा फिनखानी भइहाल्यो। अब इन्टरनेसरो उनेङ अमुरुल फुवानुन फोनुन सारामदुरी डट डट नुर्ना गइसिन्ता छम्छा इल्लोन हाङसाङ र मल्ली भनेको छ। पत्ता लगाउन सक्नुहुन्छ होला यसमा है। छम्छा भनेर बुझ्नुहुन्छ, कर्मश भन्छ, कर्मश, कर्मश। अब 10 नम्बरमा त यो खासै गाह्रो पनि भएन। यो के छ भन्दाखेरि यसमा चाहिँ यो बुककै कुरा हो, बुककै कुरालाई अलिकति तलमाथि गरिदिएको छ। यो लङ प्यासेज भयो 10 है। 1देखि 10को प्याटर्न रिडिङको यो भयो। अब 11देखि 20को चाहिँ राखिदिएको छैन, आएछ भने म फेरि अर्को भिडियो गरेर राखिदिउँला, नत्र अहिले चाहिँ भएको यही हो। मसँग एचआरडी कोरियाले जे राख्यो त्यही राख्ने हो, अनुमान गरेर राख्न मिल्दैन, अर्का कुरा हो। 21देखि 23मा अब यसमा थ्रुन गसुल भनेको छ। थ्रुन गसुल त पहिला पनि हामीले गरेकै हो, 21, 22। अब 23देखि 27मा हेर्नुहोस् है, 23 र 27मा चारवटा चित्र, यो 23 भयो, अब यो पनि भइहाल्यो, 24को भयो, 25को यो भयो। यो चित्रहरू नै, चित्रहरू केही फरक छैन, पहिलाको जस्तै हो। अनि यसमा पनि केही फरक छैन। अब यसमा पनि चारवटा चित्र छ, कुनै एउटा बोलिदिन्छ। अलिकति 28मा फरक छ है। 28मा थाउमुल थुक्को सिलमुने आलमाजुन थेदाबुल खोर्सिप्सी भनेको छ, अप्सन नै छैन, उसले बोल्ने हो यसमा। 28 नम्बर क्वेसन चाहिँ चेन्ज गरेको छ, बुझ्नु होला। 28 नम्बर क्वेसन पहिलाको भन्दा फरक भयो, अरू त चारवटा चित्र भयो, तर 28मा चाहिँ अब यहाँ 4 नम्बर अप्सन अर्को पेजमा छ है, फेरि यो तिनवटा मात्रै देखेर कन्फ्युजन होला, यहाँ 4 चाहिँ अर्को अप्सनमा छ। यसमा चाहिँ थाउमुल तुक्को छिलमुने आलमाजुन थेदाबुल खोर्सिप्सियो भनेको चाहिँ यसमा चाहिँ चारवटा अप्सनहरू छ, तर यहाँ चाहिँ खाली ठाउँ छ भनेपछि उसले बोल्छ कुनै, त्यो अनुसारले टिक लगाउनु पर्ने हो। अब यसको प्याटर्न चाहिँ लिस्टिङ आइसकेपछि म राखिदिन्छु। अब 4 नम्बर यो भइहाल्यो। 29 र 30मा हेर्नुहोस् है, 29 र 30मा हामीले 38 अनि 39 40मा चाहिँ अब यसरी थाउमुल तुक्को छिलमुले आलमाजुन थेदाबुल खोर्सिप्सियो भने चाहिँ यसरी भयो। अब यो चाहिँ 38 39 40मा आउने क्वेसन हो, तर यहाँ चाहिँ 29 र 30मा राखिदिएछ। 29 र 30मा नामजगा छनवाहन युनुन मुवासिप्निका केटोले फोन गरेको कारण के हो भने चारवटा यसमा लिसनिङ सुन्नुपर्ने भयो। र 38 39 40मा सोध्ने खाले क्वेसन 29 र 30मा राखिदियो। दु सारामुन मुवासे थे मारागोसिमका उबियन कुयक, छुच्छा कुयक, युगे खुङ्गान र छुइसा खुङ्गान भनेको छ। यसरी यो 38 39 40मा राख्ने क्वेसन चाहिँ 29 र 30मा देखाएको छ। अरू 31देखि 40सम्म सायद अब यहाँ नराखेपछि मैले अनुमान गरेर बोल्न मिलेन, अब पुरानै प्याटर्नको हुनसक्छ भनेर होला सायद। र 11देखि 20को रिडिङ क्वेसनहरू पनि खासै राखेको छ, किन भन्दा खन्गिन पनि छैन, फान्देमाल फिस्तानमाल छैन, मुवासे ध्यान छैन, औही छैन, हो कोठेवाला अर्को 19 नम्बरमा सोध्ने पनि छैन। त्यसो हुँदाखेरि यी क्वेसनहरूको अरू आएछ, यो बाहेक अरू प्याटर्न चेन्ज गरेछ भनेदेखि म क्रमशः 40को क्वेसन राखिदिन्छु। अहिले भएको यही हो, मैले यति गरेँ। 감사합니다।